गाइज यहाँ बाटो हेर्नु न, यस्तो गाइज चक्का चिप्लो त झन्डै लडियो त guys, totally off road right. बिस्तारै जानुपर्छ, यहाँ चिप्लिन्छ फेरि। Guys look at the view, oh my god, राम्रो छ यहाँ त। तपाईँहरू पनि घुम्न आउनु होला है त, हाम्रो लेटाङ मोरङको समला डाँडा है त। भ्यू चाहिँ खतरा छ। अनि मैले चाहिँ यति धेरै प्लान्ट भेला पारेँ होइन, कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला होइन। Hi everyone, welcome back to my YouTube channel and I am back with new vlog होइन। खासै भ्लग बनाउने कन्टेन्ट पनि केही छैन, अनि अहिले चाहिँ कलेज छुट्टी नै छ क्या, अनि कहीँ जान पाएको छैन, पानी परेको परे परेको परे होइन, 4-5 दिन भइसक्यो। अनि आज चाहिँ कहीँ गए पनि नगए पनि यत्तिकै मैले भ्लग स्टार्ट गरेको होइन। तपाईँहरूलाई म आजको हाम्रो यहाँको वेदर देखाउँछु ल, हेर्न सक्नुहुन्छ है, कस्तो मजाले बादल लागिरहेछ होइन। अनि त्यस पछाडि यहाँ घाम पनि देखिँदैछ हल्का होइन। वेदर यस्तो छ क्या, बादल चाहिँ खतरा लागिरहेछ क्या, हेर्नु न है नि, राम्रो देखिरहेको छ होइन। मैले चाहिँ अनि हाम्रो लेटाङको समला डाँडा जाने सोचिरहेको छु क्या आज चाहिँ होइन, तर पानी परेर बाटो कस्तो भएको छ होइन, अब हिलै हिलो भएको छ, कस्तो छ थाहा छैन होइन। मैले चाहिँ I'm planning to go होइन, अब if possible भयो भने चाहिँ म जान्छु होइन, भएन भने चाहिँ एक एक कन्टेन्ट बनाएर म यही जोडिदिन्छु ल ब्लग। अहिले चाहिँ मैले हुन्छ नि यहाँ बादलहरू राम्रो देखेँ क्या, वेदरहरू, त्यही भएर ब्लग स्टार्ट गरेको होइन। मैले देखाइहालेँ, हल्का घाम पनि देखिँदैछ होइन, घाम लाग्यो भन्दा ठिकै हुन्छ, फेरि प्लस पानी पऱ्यो भने चाहिँ बाटो अति नै खराब हुन्छ होइन, अलरेडी खराब नै छ त्यहाँको बाटो अफरोड। हेरौँ, let's see, गयो भने म भ्लग कन्टिन्यू गर्छु होइन, गइनँ भने केही न केही कन्टेन्ट बनाएर जोडौँला है त। सो अहिलेको लागि त्यति नै है त। ल साथीहरू, I'm done होइन, म चाहिँ अब रेडी भइसकेँ। अनि यहाँ वेदर चाहिँ कस्तो भने घरि घाम लाग्ने घरि धुम्म हुने हुँदैछ होइन। अहिले धुम्म हुँदैछ, अहिले फेरि घाम लागेर टिलिलिली भएको छ होइन। म चाहिँ रेडी भइसकेँ, अनि मेरो दिदी पनि माथि रेडी भइसकेँ। अब चाहिँ हामी निस्किन्छौँ होइन। म बाटोको सबै क्लिपहरू चाहिँ देखाउँदिनँ होइन, मैले माइक किनेको छैन क्या, अनि माइक नकिने पछाडि त्यो यत्रो साह्रो साह्रो बोल्न झ्याउ लाग्छ क्या, अनि फोन चाहिँ म अगाडि राख्छु हेलमेटमा, तर बाटोको ठाउँ ठाउँको ठाउँ ठाउँ क्लिपहरू देखाउँछु ल। बाटो पानी परेर हिलो भएको होला कि, अनि अलिक गाह्रो हुन्छ देखाउन पनि, त्यही भएर म अब हामी रेडी भइसक्यौँ, यहाँबाट निस्किन्छौँ ल। होप वेदरले साथ दियोस् होइन, अहिले चाहिँ घाम लागेको छ होइन, पानी चाहिँ नपर्दियोस् त्यति हो, अलिअलि धुम्म भएर केही हुँदैन होइन। म चाहिँ कस्तो एक्सपेक्ट गरिरहेको छु भने माथि चाहिँ अहिले हल्का चिसो चिसो छ भन्ने एक्सपेक्ट गरिरहेको छु होइन, हेरौँ कस्तो छ। सो अब रेडी भइसक्यो होइन, अब चाहिँ म विन्डचिटर लाउँछु अनि निस्किन्छु है त। ए मैले एउटा कुरा जोड्नै बिर्सेछु ल, हाम्रो लेटाङको समला जाने अप्सन चाहिँ दुईवटा छ। एउटा भनेको चाहिँ हाम्रो लेटाङ बजारबाट गुवाबारी डाँडा हुँदै जान सकिन्छ भने, अर्को अप्सन भनेको चाहिँ जाँतेबाट जान सकिन्छ, पथरीबाट जाँते हुँदै। अनि म चाहिँ दुईचोटि गइसकेको छु क्या अलरेडी, एकचोटि चाहिँ लेटाङबाटै गएको गुवाबारीबाट, अर्कोचोटि चाहिँ जाँतेबाट गएको। अनि मैले चाहिँ दुइटाको कम्पेरिजनमा चाहिँ जाँतेको बाटो चाहिँ अलिक कम्पेरिटिभली अलिक राम्रो जस्तो लाग्यो होइन। सो अब हामी चाहिँ जाँतेकै बाटो जान्छौँ है त। वेदर चाहिँ भने नि मैले घाम पनि लाग्दैछ, धुम्म पनि हुँदैछ। सो मैले विन्डचिटर पनि लगाइसकेँ। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि उहाँ हाम्रो जुन स्टार्टिङ पोइन्ट हुन्छ नि डाँडा चढ्ने, त्यहाँनिर पुगेर देखाउँछु ल। ल अब चाहिँ निस्केको है त फाइनल्ली। ओके गाइज, हामी चाहिँ यो कार्य समलाको स्टार्टिङ पोइन्टमा आइपुगिसक्यौँ जाँतेको होइन। अनि मसँग चाहिँ माइक छैन, त्यही भएर मैले चाहिँ यहाँ बाइक रोकाएको छु। अनि मैले क्यामेरा सेट गरेँ हेलमेटमा। अब चाहिँ हामी हिँड्दैछौँ है त। यहाँसम्म चाहिँ बाटो ठिकै छ होइन, माथि चाहिँ पानी परेर नराम्रो छ कि कस्तो छ हेरौँ। So let's move, are you ready?
Yes, bro.
So let's move. है धेरै मुनि भयो क्यामेरै, फेरि बाटो नदेखेर ठाडो पार्दा। सो मैले क्यामेरा चाहिँ अलिक ठाडो पारेँ होइन, फेरि माथि धेरै देखेर बाटो छोप्यो कि, बाटो पनि देखेको चाहिँ राम्रो हो होइन। कस्तो आयो कस्तो आयो हेर्नै भ्याइनँ, म चाहिँ अलिकति रोकेर चेक गर्छु म फेरि। बाबाले रातो माटोको बाटो छ त भन्दै हुनुहुन्थ्यो, रातो माटोको बाटो आयो, अस्ति मैले नोटिस गरेको रहेछु। तर यहाँसम्म चाहिँ बाटो होइन ठिकै नै छ होइन, माथि आधीदेखि चाहिँ डोजरले खनेको थियो अस्ति नै, त्यही भएर माथि चाहिँ बाटो खराब छ कि होइन, त्यो चाहिँ अब माथि गएपछि थाहा हुन्छ। यतिको चाहिँ ठिकै नै हो। गुवाबारीको भन्दा चाहिँ यो बाटो कम्पेरिटिभली धेरै नै सजिलो छ होइन, I swear होइन, धेरै सजिलो छ। मैले यहाँदेखि माथि पुग्ने बेलासम्म भ्लग बनाएँ भने मेरो भ्लग 1 घन्टाभन्दा प्लसको हुन्छ। That's why म यो ठाउँ ठाउँको क्लिपहरू मात्रै हाल्छु होइन। We are on the way to Samala. अनि बाटोको कन्डिसन चाहिँ यस्तै नै हो है, काहीँ काहीँ अलिक अथवा काहीँ काहीँ बिग्रेको, तर घाम लागेर त्यति साह्रो खराब छैन यहाँ चाहिँ। Let's see माथि कस्तो छ, let's see माथि कस्तो छ। मेरो क्यामेरा किन बाङ्गो बाङ्गो भयो जस्तो देखिरहेको छु, यो माउन्ट नै मिलेको छैन क्या।
क्यामेरा
अलिकति सिधा बनाउँछु ल म, बाङ्गो न बाङ्गो देखिरहेको छ। बाटो चाहिँ यस्तै हो गाइज, समला जाने। यहाँ कार आउँछ कि आउँदैन होला?
यहाँ आउँछ आउँछ।
भेन चाहिँ आउँछ होला,
हेलिकप्टर पनि आउँछ।
हेलिकप्टर त आकाशमा आइहाल्छ नि। स्कुटीमा पनि गाह्रै हुन्छ यहाँ आउन।
बाटो
चुप लाएर बस है।
हेरेर हिँड्छु।
बाटो त हेरिरहेको छु नि, फोनलाई हेरेको छुइनँ मैले। चुप लागेर बस। That's why I prefer solo travelling. पछाडि कोही बस्छ भने डरले यहाँ ऊ गरेर। That's why most of the time I prefer solo travelling. Solo travelling is fun, isn't it guys? धन्न मैले चप्पल लगाएको छु, खुट्टा अलिकति हिलोमा भिजिहाल्यो। Look at the condition of road, guys. Totally off road. Totally off road, right? झन् पानी पर्यो भने के हुन्छ होला अझै। Now let me close my camera, video लामो भइसक्यो। गाइज बाटोको कन्डिसन चाहिँ यस्तै छ होइन। माथि चाहिँ अब हल्का हुस्सु लागेको थियो भने भ्यू राम्रो देख्यो भने चाहिँ वर्थ it नै हुन्छ। यस्तै घाम भयो भने चाहिँ बेकार, त्यस्तो केही छैन। Because म दुईचोटि अलरेडी गइसकेको छु नि त। That's my personal experience. पानी परेर बाटो त आमामामामामा, बाटो त डेन्जर भएको छ नि त पानी परेर। नपर्दा नै खासै गतिलो त होइन, बाटो त यस्तै नै हो, तर पानी परेर अलिक हिलो चाहिँ भएको छ। लक्किली अहिले चाहिँ घाम लागेको छ, त्यही भएर बाटो अलिक सुक्खा भयो। Okay guys, we are on the way to Samala and look at the condition of road. Oh my god, बिस्तारै जानुपर्छ, यहाँ चिप्लिन्छ फेरि। रातो माटो छ नि त, रातो माटो। कस्तो हरियो भएको जङ्गल नि, हरियाली भएछ, हरियाली भएछ। आमामा हिलो। ट्र्याक्टर, यहाँ ट्र्याक्टर कुदेको थियो कि क्या हो? ट्र्याक्टर हो कि डोजर हो? डोजर।
जेसिबी। टिप्पर।
टिप्पर त के खोज्न आउँछ यस्तो अप्ठ्यारो मलाई र। राम राम बाटो। What the hell? Guys, यहाँ बाटो हेर्नु न। मेरो ध्यान चाहिँ अहिले अगाडि छ होइन, मैले फोन चाहिँ हेरेको छैन, भिडियो जस्तो आउँदैछ आउँदैछ होइन। बाटो देखेको होला भइहाल्यो। यहाँ केही फसेकै थियो, त्यही भएर यस्तो साह्रो उखरपात भएको हो। अर्को तिनजना आउने भनेको नि यहाँ, तिनजना आएको कि त्यस्तो। गाइज चक्का चिप्लो त झन्डै लडियो त गाइज।
त्यो बिस्तारै
के अँ यसले यति बेला स्पिड भन्छ,
हिँडेर
हिँड्दै आएर त्यसो भन्दा बरु
हिँड्दै जान्छु।
हिँड। ल गाइज, हामी चाहिँ हिलो अप्ठ्यारो रातो माटोवाला बाटो पार गर्दै गर्दै यहाँ बिचतिर आइपुग्यौँ होइन। एक्ज्याक्टली कहाँ आइपुग्यौँ थाहा भएन।
अलिक माथि चाहिँ हाम्रो गुवाबारीबाट आउने र जाँतेबाट आउने बाटो भेटिन्छ। हामी लगभग त्यहाँ पुग्न आँट्यौँ। अनि दिन चाहिँ धुम्म धुम्म पऱ्यो यहाँ चाहिँ, पानी पर्ने हो कि खै खै के हुने हो। तल चाहिँ मस्त घाम त, यहाँ अब धुम्म परिसक्यो क्या। गाइज अहिले चाहिँ हामी ज्यामिरे भन्ने ठाउँ आइपुग्यौँ जाँतेको। यो चाहिँ भनेको हाम्रो उता लेलाङबाट गुवाबारी हुँदै आउने बाटो र जाँतेबाट आउने बाटोको ठ्याक्क हामी सिमानामा आइपुग्यौँ है त। अब हामीलाई त्यति टाढा छैन जान, अब लगभग हामी 10 देखि 15 मिनटमा पुग्छौँ होला। तर अब चाहिँ बाटो अप्ठ्यारो छ। ठ्याक्कै यो चाहिँ मिड पोइन्ट भयो है त। ल यो चाहिँ मिड पोइन्ट भयो। सो यहाँ एकचोटि रोकाएर भ्लग पनि हल्का बनाऊ, अफ गरिदिउँ होइन। ठ्याक्क यो चाहिँ हामी माथि जाने हो, यता चाहिँ लेटाङबाट आएको बाटो हो। अहिले हामी पछाडि चाहिँ जाँतेबाट आयौँ। यहाँ स्कुल पनि छ। ल अब चाहिँ हामी यो साइड जान्छौँ है त। ल गाइज बाटो चाहिँ यस्तै हो होइन। अब हामी माथि पुग्न आँट्यौँ होइन लगभग, अब हामीलाई 10 मिनट जति लाग्छ होला। यहाँ हो कि अझै पल्लो लाइन एउटा लाइन छ, अप्ठ्यारो न अप्ठ्यारो छ क्या बाटो, यही हो कि अझै पल्लो हो होइन, कन्फ्युज भयो म। यही लाइन होला सायद, एउटा अप्ठ्यारो एउटा परतिर आउँछ। गाइज अघिदेखि I was talking about this road क्या, एउटा सबभन्दा अप्ठ्यारो बाटो भन्थ्यो नि यही हो क्या। यो त मैले बिर्सिरहेको हो, यहाँ त उत्रिनै पर्छ होला कि माथिदेखि त, लास्टै अप्ठ्यारो छ। अझै परैसम्म छ क्या यो, उकालै छ क्या, ठाडै उकालो छ यहाँ त। म पहिला आउँदा एकचोटि यहीँ लडेको थिएँ, लडेको भन्दा कोल्टे भएको थियो बाइक। पहिला सुरुचोटि आउँदा, सेकेन्डचोटि आउँदा मेरो साथी कोल्टे भएको थियो। फाइनल एउटा बाइक देख्यो है अहिलेसम्ममा, फाइनल एउटा बाइक देख्यो गाइज। कति टाढा लागेको मलाई आज, टाढा राजनी टाढा हो नि हुन्छ,
किन हुने?
धरानदेखि भेट नजिक हो नि यो भन्दा त हुन्छ। गाइज हामी चाहिँ अन the way छौँ होइन। यहाँ हेर्नु पर हुस्से लागिरहेछ आधी, उतापट्टि घाम छ। अनि हामी चाहिँ यहाँ बाटोमा छौँ, आइपुग्यौँ अब लगभग उयो टावर माथि देखिएको। अब एक राउन्ड घुमेपछि हामी आइपुगिहाल्यौँ। अब चाहिँ हाम्रो लगभग अफरोड चाहिँ सकियो होइन। अब चाहिँ हामी सट्ट जाने हो, अनि बाइक राखेर डाँडा चढ्ने हो थोरै, अनि त्यस पछाडि भनेको फोटो खिच्ने अनि फर्किने हो। त्यहीँदेखि पनि यो पाहाडको बाटो एक दुई राउन्ड घुम्नु परिहाल्छ क्या। त्यो टावर हामीले तलै देखेको थियौँ, तर पनि 10 मिनट भएर यो डाँडा घुमेको, बल्ल आइपुग्न आँट्यौँ होइन। यहीँसम्म हो। ल guys we are finally at Samala डाँडा होइन। बाटोको देखिहाल्नु बेला मैले क्लिपहरू राखेको थिएँ। How are you feeling? अनि यहाँ चाहिँ होइन तल चाहिँ घाम लागेर गर्मी थियो, बिचमा काहीँ काहीँ धुम्म थियो, फेरि काहीँ गर्मी थियो। हाम्रो घरतिर हेरेर चाहिँ यहाँ चाहिँ धेरै चिसो होइन, त्यही हो हाम्रोतिर हेरिकन चाहिँ धेरै नै शीतल होइन, धेरै नै चिसो नै भनौँ होइन, एकदम चिस क्या हो कि होइन।
Yes, bro.
अनि गाइज मैले चाहिँ यहाँ न्यू स्पेसिसको प्लान्ट देखेँ होइन, एज अ प्लान्ट लभर अनि एज एन एग्रिकल्चर स्टुडेन्ट होइन। प्लान्ट देखे पछाडि त के भन्ने, कुन स्पेसिसको प्लान्ट हो, यसलाई लगेर घरमा रोप्नुपर्छ क्या र। And look at the view, यो चाहिँ कहीँको होइन, हाम्रो लेटाङ मोरङको समला डाँडाबाट देखिने भ्यू हो। अब चाहिँ तपाईँहरूलाई हामी माथि लगेर अझै खतरावाला भ्यू देखाउँछौँ ल। यहाँबाट हल्का हिँड्नुपर्छ माथिसम्म, टावर छ माथि। अनि हामीले बाइक यहाँ राख्यौँ, यताबाट हामी आएको। अब चाहिँ हामी माथि जान्छौँ, अनि टावरबाट कस्तो भ्यू देखिन्छ तपाईँहरूलाई देखाउँछु ल। टावर चाहिँ एनटिसी कि एनसिएलको हो होइन, तर पनि माथिबाट भ्यू चाहिँ खतरा देखिन्छ ल। हेर, let's move, let's. अनि यो प्लान्टलाई चाहिँ लग्नुपर्छ है क्या, उखालेर गमलामा रोप्नु भन्छ होइन। सो अहिलेको लागि चाहिँ हामी माथि गयौँ है त। अब गाइज मैले विन्ड चिटर चाहिँ यहाँ बाइकमा राखेँ क्या, अनि चाबी पनि विन्ड चिटरमा रहेछ। अनि भरे विन्ड चिटर चाबी सहित हरायो भने त बर्बाद हुन्छ नि त। अनि मेरो दिदी चाहिँ माथि पुगिसक्यो डाँडामा, एउटा कुकुर पनि पछ्याइरहेको छ। अनि म चाहिँ यहाँ हाम्रो बाइकको चाबी लिएर आउँदैछु होइन। यहाँ भिडियो बनाउँदै हिँड्नु हुँदा लडिन्छ फेरि होइन, माथि पुगेर देखाउँछु ल। यो प्लान्ट धेरै रहेछ क्या, यहाँ पनि रहेछ, यता पनि रहेछ होइन।
ह्याङ्गिङ गमलामा राम्रै देखिन्छ होला होइन। म 5-6वटा बोकेर लगिरहेको छु होइन। अनि मेरो साथीहरू कसैलाई चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु है त। म एउटा प्लास्टिकमा यति बोकेर हिँड्छु है त। ऊ माथि पुगिसक्यो, हिँड आउँदैछु म पनि। म चाहिँ अब हिँडेको ल, माथि पुगेर देखाउँछु, लडिन्छ फेरि। Guys look at the view, oh my god, राम्रो छ यहाँ त। तपाईँहरू पनि घुम्न आउनु होला है त, हाम्रो लेटाङ मोरङको समला डाँडा है त। ए भ्यू चाहिँ खतरा छ। अझै हामी चाहिँ माथि जाने क्रममै छौँ है त। यति हिँड्दै स्याहाँ भइसक्यो। ए बाटो यस्तै छ, राम्रो छ, it's pretty good. Guys म 3 चोटि आइसकेको छु समला होइन, बट मलाई आज फर्स्ट टाइम चाहिँ होइन म एकदम राम्रो टाइमिङमा आएको फिल भयो होइन। मेरो पछाडि हेर्न सक्नुहुन्छ, ठाउँ पनि एकदम ग्रिनरी छ होइन, अनि हावा पनि चिसो चिसो चलिरहेछ, मौसम पनि आनन्द छ होइन। लुक एट here, कस्तो पिस छ हेर्दै, यस्तो ठाउँ छ होइन। यहाँ बस्छ टिकटक बनाउँदैछ मेरो दिदी चाहिँ, कस्तो राम्रो क्या। वा फर्स्ट टाइम चाहिँ मैले हुन्छ नि राम्रो टाइमिङमा आएको फिल भयो क्या, कस्तो आनन्द क्या, कस्तो शीतल भएको। My God. हामी अझै माथि पुग्न बाँकी नै छ होइन। अहिले चाहिँ बिचतिर छौँ। उयो टावरदेखि उतापट्टि बस्ने ठाउँ छ, अनि त्यहाँ गएर बसेर एक दुईवटा भिडियो बनाउँछौँ अनि फर्किन्छौँ। ल गाइज फाइनली आजको हाम्रो फाइनल डेस्टिनेसनमा आइपुग्यौँ हामी, समलाको टपमा। यहाँ चाहिँ खासै केही छैन, टावर छ यहाँ एनटिसी एनसिएलको, अनि यस्तो खतरा भ्यू देखिन्छ। त्यही यो कुकुर चाहिँ हाम्रो तलदेखि पछि आउँदैको यहीँ छ अझै। यहाँ फलेजा छ, यहाँ एउटा रुख छ, यति हो। अनि यस्तो यहाँ भ्यू चाहिँ राम्रो देखिन्छ, त्यति हो। तपाईँहरूलाई म के सजेस्ट गर्छु भने स्कुटी हो भने चाहिँ अलिक गाह्रै पर्छ होइन, बाइक हो भने चाहिँ मजाले आउन सक्नुहुन्छ। स्कुटी पनि त्यस्तो गाह्रो चाहिँ पर्दैन, तर अब अफरोड चलाउनु भएको छैन भने चाहिँ तपाईँहरूलाई गाह्रो नै हुन्छ यहाँ आउन होइन। हाइकिङ गरेर आउनुभयो भने लाग्छ होला 3-4 घन्टा त मजाले होइन, टाढै छ, सर्टकट बाटो छ कि थाहा भएन मलाई होइन। सो हामी चाहिँ आइपुग्यौँ यहाँ। पानी पर्नलाई कालो कालो भइरहेछ। अब हामी एकछिन फोटो सोटो भिडियो सिडियो खिच्छौँ अनि पानी पर्नुभन्दा अगाडि घर जान्छौँ। हेर्न सक्नुहुन्छ परौ हाम्रो घर साइडतिर चाहिँ घाम लागेको छ मस्त, तर यहाँ चाहिँ धुम्म परेर पानी पर्न खोजेर गइरहेको छ क्या, त शीतल छ। गाइज हामी चाहिँ समला घुम्ने क्रममै छौँ होइन। अहिले चाहिँ अलिक सास आयो होइन, अघि चाहिँ अब उकालो हिँड्दै आएको थिएँ नि त, अनि स्याहाँ स्याहाँ भएर बोल्दै थिएँ नि। अहिले चाहिँ अब फिट एन्ड फाइन होइन। अनि यहाँ हल्का घाम लागेको जस्तो देखियो, तर पनि चिसो छ, मौसम आनन्द छ। यता मकैबारीहरू छ, गाई भैँसी चराउँदै हुन्छ होइन। अनि ऊ यहाँ बसेर टिकटक बनाइरहेको छ मेरो दिदी चाहिँ ऊ। अनि म चाहिँ यहाँ टक्क घुम्ने क्रममै छु होइन, यसो भ्यूहरू हेर्ने क्रममै छु। पानी चाहिँ स्योरै पर्छ होइन, अघिसम्म सेतो बादल थियो, अहिले कालो बादल भइसक्यो। हामी घरबाट चाहिँ हुन्छ नि आज चाहिँ बादल मजाले देखियो होइन, आज अब राम्रो भिडियो आउँछ, राम्रो भ्यू आउँछ भन्दै आएको। मौसम त ठिकै छ, राम्रै छ, तर बादल चाहिँ कालो भइसक्यो क्या, पानी चाहिँ पर्छ एकछिनमा स्योर हो। तर हाम्रो चाहिँ पानी नभेटेको छैन, हामी छिटो छिटो गर्छौँ अनि घर जान्छौँ है त। गाइज अनि एउटा कुरा होइन, टाइमको कुरा जोड्दाखेरि मैले घरबाट निस्किँदाखेरिको भिडियो भन्दा पनि जातीबाट चढ्ने बेलामा चाहिँ 11:54मा भिडियो बनाएको रहेछु। अनि हामी अहिले चाहिँ लगभग 1 बजिसक्यो, लगभग ठ्याक्कै एप्रोक्सिमेटली होइन 1 घन्टा लाग्ने रहेछ क्या बाइकमा हुन्छ नि, किनभने अफरोड लास्टै धेरै छ, 1 घन्टा लाग्ने रहेछ। अब तपाईँहरू स्कुटीहरूमा हुनुहुन्छ अनि अब उता हाइवेतिर चलाउनु भएको छ, अफरोड चलाउने बानी छैन भने चाहिँ तपाईँहरूलाई टाइम अझै बढी लाग्न सक्छ। मैले चाहिँ अफरोडहरू धेरै चलाएको छु क्या, त्यही भएर मलाई त्यस्तो साह्रो गाह्रो पनि लाग्दैन, किनभने काठमाडौँमा पनि म धेरै ठाउँ अफरोड हिँडेको छु क्या। अनि मलाई चाहिँ बानी छ हल्का, त्यही भएर हामी चाहिँ 1 घन्टामा आइपुग्यौँ। तपाईँहरूलाई बानी छैन भने चाहिँ 1.5 घन्टासम्म लाग्न सक्छ। सो टाइमको कुरा त्यही हो, 1 घन्टा जति हो। हाइकिङ आउनुभयो भने चाहिँ 2-3 घन्टा लाग्न सक्छ होइन, त्यही हो। धेरै गफ नगरौँ अब, एकचोटि फेरि टक्क भ्यू हेरिदिउँ त ल। यो साइडतिर बसेर भिडियो बनाउनु हुन्छ राम्रो देखिन्छ है त। आज अस्ति अझै मौसम खुलेन क्या हुन्छ नि, अझै मौसम खुलेको बेला भयो भने चाहिँ यहाँ आकाशमा सेतो बादल देखिन्छ क्या खतरावाला। तर अब यस्तै हो, बर्खाको महिना, घरि घाम लाग्ने घरि पानी पर्ने, यस्तो छ गाइज। ल गाइज हाम्रो आजको समला घुमघाम यस्तै भयो होइन। भ्यू चाहिँ भन्ने जस्तो देख्न पाइनँ होइन, धुम्म धुम्म पऱ्यो। अब चाहिँ पानी आउला जस्तो भइसक्यो अनि हामी यहाँ घुमी पनि सक्यौँ। अब चाहिँ हामी तल झर्छौँ अनि घर जान्छौँ है त। ल यहाँको लागि चाहिँ यति नै, अब चाहिँ हामी तल गयौँ है त। ल गाइज हाम्रो चाहिँ समला घुम्ने क्रम पनि सकिसक्यो अनि हामी चाहिँ घर जाने तयारीमा छौँ। डटफट भइसक्यो यो बेरेर सल बेरेर म छिटो लाउँछु अब। अनि मैले चाहिँ यति धेरै प्लान्ट भेला पारेँ होइन, कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला होइन। अब मलाई राम्रो लाग्यो घरमा रोप्छु भनेर लगेँ, चिलाउने त हुन्छ कि हुँदैन हुन्छ कि बा होइन, जङ्गलको प्लान्टहरू होइन, तर राम्रो छ हेर्दाखेरि चाहिँ होइन। ल ए मैले चाहिँ यति प्लान्ट भेला पारेँ, हाम्रो बाइक उहाँ छ। ल अब चाहिँ हामी जान्छौँ है त। ल bye bye Samala, see you next time. कत्रो पानी आउन आँटो, कालो न कालो भइसक्यो, ल गएको अब। गाइज हामी चाहिँ समला डाँडा पुग्यो अरे, घर पुग्ने बेला भइसक्यो, अहिले गुवाबारीमा आइपुग्यौँ होइन। अनि Let me share my experience है त। अघि चाहिँ हामी जाँतेको बाटो गएको थियौँ, अहिले चाहिँ हामी गुवाबारीको बाटो आयौँ। And look at the condition, यो बाटो चाहिँ भर्खर बन्दै रहेछ होइन। अनि अघि जाँदाखेरि चाहिँ यस्तो केही भएन, हिलो खासै थिएन होइन, सजिलैसँग गयौँ। अहिले आउँदाखेरि चाहिँ बाटो कस्तो भन्दाखेरि 20% चाहिँ पुरै ग्राभेल पिच जस्तै भइसकेको रहेछ, तर 80% बाटो चाहिँ यस्तो क्या। धन्न मैले जुत्ता लगाइन चाहिँ क्या, चप्पल लगाएर ठिक गरेँ क्या। बाटो चाहिँ बन्दै रहेछ अनि लगभग अलिकति चाहिँ बनेको रहेछ, बाँकी सबै अफरोड हिलै हिलो क्या। अनि जाँतेको बाटो धेरै बेटर, तर बाटो अलिक सानो होइन। ओभरअल दुइटामा हेर्दाखेरि चाहिँ जाँतेकै राम्रो, मैले फर्स्टमा पनि भनेको थिएँ नि त। अनि त्यहाँ एकजना आन्टीले चाहिँ यताको बाटो राम्रो भएको छ भन्नुभयो, त्यही भएर आएको। चप्पलको हालत यस्तो भयो, जुत्ता नलगाएर ठिकै गरेछु। सो तपाईँहरू पनि समला जान चाहनुहुन्छ भने चाहिँ जाँतेकै बाटो प्रिफर गर्छु है म चाहिँ। यताको चाहिँ अलिअलि राम्रो थियो बिचमा, तर हिल्लै हिलो लास्टै अलिक लामो पनि रहेछ। त्यही मेरो एक्सपिरियन्स चाहिँ। हामी चाहिँ बाटोमै छौँ, यो अफरोड सक्यो। अब चाहिँ हामी लगभग लेटाङ आइपुगिसक्यौँ है त। साथीहरू, हामी चाहिँ समला पुग्यो अरे, अनि बजारमा खाजासाजा खायो अरे, घर आइपुगिसक्यौँ अघि नै। मैले त्यसपछि भ्लग नै बनाइनँ, फोनको चार्ज पनि कम कम थियो, अनि बाटोमा हिल्लै हिलो भएर के गति भएको थियो होइन। अनि मैले तपाईँहरूलाई अघि ओभरअल एक्सपिरियन्स भनिहालेँ बाटोको होइन। जाँतेको रोडबाट चाहिँ अलिकति सजिलो लाग्यो मलाई जाँदाखेरि चाहिँ आउँदाभन्दा। तपाईँ 4-5 महिनापछि जानुभयो भने चाहिँ यता लेटाङको रोड चाहिँ राम्रो भइसक्छ, ग्राभेल भइरहेछ। जाँतेको चाहिँ सानो सानो छ बाटो, तर यस्तो हिलो सिलो थिएन क्या, ठिकै थियो। So if you are planning to go Samala होइन, लेटाङबाट पथरीबाट यता नजिकबाट हुन्छ भने चाहिँ जाँते पथरीबाट जाँते आएर जाँतेको बाटोबाट जानु है त। अलिक छोटो पनि हुँदो रहेछ, सजिलो पनि हुँदो रहेछ होइन। मेरो एक्सपिरियन्स अनुसार चाहिँ म चाहिँ 3 चोटि गइसकेँ। एकचोटि लेटाङबाट पहिला गएको थिएँ 2-3 वर्ष अगाडि, अनि अस्ति रिसेन्टली चाहिँ जाँतेबाटै गएको, आज पनि जाँतेबाटै गएँ, फर्किन चाहिँ लेटाङबाट फर्केँ, जाँतेकै सजिलो लाग्यो। सो आजको भ्लग पनि यस्तै भयो होइन। मैले बिहान स्टार्ट गरेको थिएँ नि त पानी पऱ्यो भने जान भनेर, सो पानी पनि परेन, मजाले घुम्यौँ ओऱ्यौँ आयौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ फेरि मस्त बादल लागिसकेको छ क्या, पानी नपर्ने रहेछ आज, पऱ्यो भने राति पर्छ होला। अनि आजको भिडियो पनि यस्तै भयो। होप हजुरहरूलाई भिडियो राम्रै लाग्यो होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि चाँडै नयाँ भिडियोमा भेट्नुपर्छ है त। ल बाई गाइज।